संवाद अन्तर्गत आज जलवायु परिवर्तनसँग सम्बन्धित विभिन्न विषयमा छलफल। हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर धेरै भएकाले क्षतिपूर्तिका लागि विज्ञहरूद्वारा विश्वको ध्यानाकर्षण। 32औं मदन आश्रित स्मृति दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना। विचारमा सहमत भएकालाई मात्रै साथमा लिएर अगाडि बढ्न सकिने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई र चीनद्वारा डिजिटल चीन कार्ययोजना सन् 2025 सार्वजनिक। अब समाचार विस्तारमा। जलवायु विज्ञहरूले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराउनु भएको छ। सगरमाथा संवादको दोस्रो दिन आज काठमाडौँमा आयोजित हिमाली क्षेत्रमा हानि र नोक्सानी विषयको समानान्तर सत्रका वक्ताहरूले जलवायुका असरसँग जुझ्न अनुकूलनका कार्यक्रम परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँहरूले हानि नोक्सानीको प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्ने बताउनुभयो। यसैगरी दिगो सहरहरू र समुदायहरू विषयक समानान्तर सत्रमा वक्ताहरूले जलवायु परिवर्तनसँगै थपिएको वायु प्रदूषण सहरको ठूलो समस्या बनेको र यसले विशेष गरी बालबालिका तथा वृद्धहरूको स्वास्थ्यमा नकारात्मक असर पुर्याइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। वक्ताहरूले जलवायु जन्य विपदका कारण सहरहरू असुरक्षित रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गत असोजमा भएको भारी वर्षाका कारण काठमाडौँ उपत्यकामा अकल्पनीय विपदका घटना भएको भन्दै त्यसले अनुकूलनको पाठ सिकाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले पनि पछिल्लो समयमा जलवायु परिवर्तनले नसोचिएको विपद निम्त्याएको भन्दै अब समयमा नै सचेत हुनुका साथै जलवायु न्यायका लागि आवाज बुलन्द बनाउनु पर्नेमा जोड दिनुभयो। सहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैनालीले नयाँ सहर विकास गर्दा विपद मैत्री सहर बनाउनु पर्ने र त्यसका लागि तिनै तहका सरकार बीचमा समन्वय हुनुपर्नेमा जोड दिनुभयो। ग्लोबल ग्रीन ग्रोथ सेन्टरका प्रमुख सल्लाहकार डाक्टर बन्धुनाथ लोहनीले विश्वको तापमान वृद्धि 2 डिग्री सेल्सियसमा कायम राख्नुपर्ने र यसो गर्न नसकेमा सहरहरूले जलवायुजन्य चर्को समस्या भोग्नुपर्ने बताउनुभयो। यस्तै पर्वतीय क्षेत्रमा अनुकूलनका लागि विज्ञान र प्रविधिको संयोजन विषयक समानान्तर सत्रका वक्ताहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण उपाय अवलम्बनका लागि प्रविधिको विकासका साथै डिजिटल साक्षरतामा जोड दिनुभएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल आईपीसीसीका महासचिव अब्दाल मोक्सी सतले जलवायु परिवर्तनको मुख्य प्रभाव हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा परेको र समयमा अनुकूलनका उपायहरू अवलम्बन गर्न नसकेमा अझै बढी जोखिम बढ्ने बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने बताउनु भएको छ। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आज मदन नगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुनु भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछोडेको स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले एमाले हरेक परिस्थितिको सामना गर्न तयार रहेकाले कार्यकर्ताहरूलाई एकताबद्ध भएर ढुक्कका साथ अघि बढ्न आग्रह गर्नुभयो। यसैगरी दासढुङ्गामा स्मृति सभा सम्पन्न भएको छ। एमाले चितवनको आयोजना र मदन भण्डारी फाउन्डेसन चितवनको संयोजनमा भएको सभामा नेता कार्यकर्ताले नेताद्वयको शालिगमा माल्यार्पण गर्नुका साथै शब्दद्वारा श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। दासढुङ्गा मदन आश्रितको जीव त्रिशुलीमा खसेको स्थल हो। सो अवसरमा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मदन भण्डारीमा वैचारिक क्षमता अद्भुत रहेको चर्चा गर्दै उहाँमा जुनसुकै कुरा बुझाउन सक्ने क्षमता रहेको बताउनुभयो। यस्तै नेपाल बुद्धिजीवी परिषद दोलखाले आज 32औं मदन आश्रित स्मृति दिवसको अवसरमा बदलिदो राजनीतिक परिवेश र नेपाली समाजवाद विषयक विचार गोष्ठीको आयोजना गरेको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको तीव्र विकासका लागि एमालेको बहुमत सरकार आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षा विभागद्वारा आज एमाले पार्टी कार्यालय च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले देशलाई बिगार्न नदिन र बिना व्यवधान सुशासनलाई तीव्र गतिले अगाडि बढाउन एमालेको बहुमतको सरकारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबैको प्रतिनिधित्व सुनिश्चित भएको समावेशी सिद्धान्तसहित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प नभएको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाज स्थापनाको 30औं वार्षिक उत्सव कार्यक्रममा उहाँले अहिलेको व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गरेर सहकार्य र समन्वयका आधारमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकमा समावेशी समानुपातिक निर्वाचन प्रणाली भएकाले कुनै दलको पनि बहुमत नआएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले संयुक्त सरकारको अभ्यासका क्रममा संसदको पहिलो र दोस्रो ठूला दलको संयुक्त सरकार गठन भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनबलमा आफ्नो पार्टी सत्तामा पुगेको दावी गर्नुभएको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज डोटीमा आयोजित जनसभामा अध्यक्ष प्रचण्डले माओवादीलाई कुनै राजनैतिक पार्टीले नभई जनताको मतबाट सत्तामा पुर्याएको स्पष्ट पार्नुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको विकासमा जननेता मदन भण्डारीको योगदान अतुलनीय रहेको बताउनु भएको छ। पार्टीले आज काठमाडौँमा आयोजना गरेको 32औं मदन आश्रित स्मृति दिवसमा उहाँले देशको प्रजातान्त्रिक एवं कम्युनिस्ट आन्दोलनमा नेताद्वयको योगदान अतुलनीय रहेको उल्लेख गर्नुभयो। रेडियो नेपालबाट राति 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। एकैछिन विज्ञापन र सन्देश।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। सरकारले जटिल रोग लागेका बिरामीको स्याहार तथा उपचार लक्षित गरी नेपाल प्रशामक सेवा राष्ट्रिय रणनीति स्वीकृत गरेको छ। क्यान्सर, हृदय र फोक्सो रोग, अल्जाइमर्स, मृगौला जस्ता जीवनलाई दीर्घकालीन रूपमा चुनौती दिने अवस्थाका बिरामीलाई प्रदान गरिने प्रशामक सेवाका लागि सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थालाई तयार पार्ने उद्देश्यले रणनीति स्वीकृत भएको हो। मुलुकमा क्यान्सर पीडितका लागि यस्तो सेवा भए पनि अन्य रोगका बिरामीका लागि भने प्रशामक सेवा उपलब्ध भएको थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हिजो उक्त रणनीति स्वीकृत गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सगरमाथा संवादमा सहभागी हुन आउनुभएका जापानका उपराष्ट्रमन्त्री इकिउना आकिकाओले आज भेट गर्नुभएको छ। भेटमा प्रधानमन्त्री ओलीले वर्तमानमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्या सबैको चासोको विषय भएको बताउँदै सगरमाथा संवाद आयोजना गरिएको उल्लेख गर्नुभयो। उपमन्त्री इक्युनाले आर्थिक विकास, शिक्षा, मानव संसाधन विकास र वातावरण एवं संस्कृति संरक्षणमा जापानका तर्फबाट सहयोग निरन्तर रहने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले डिजिटल चीन निर्माणलाई अघि बढाउन सन् 2025 का लागि कार्ययोजना सार्वजनिक गरेको छ। योजनामा एआई प्लस कृत्रिम बुद्धिमत्ताको समावेश, पूर्वाधार सुधार, डेटा उद्योग प्रवर्धन र डिजिटल दक्ष जनशक्ति विकास जस्ता प्रमुख पहलहरू समेटिएको राष्ट्रिय डेटा प्रशासनले जानकारी दिएको छ। योजना अनुसार तथ्याङ्क स्रोतको बजार अनुकूलन व्यवस्थापनलाई प्रवर्धन गरिने, एकीकृत राष्ट्रिय तथ्याङ्क बजार विकास गरिने, स्थान अनुसार अनुकूल डिजिटल अर्थतन्त्रको प्रवर्धन गरिने र डिजिटल चीन निर्माणको समग्र स्तरलाई उल्लेखनीय रूपमा उकासिनेछ। सन् 2025 को अन्त्यसम्म चीनले डिजिटल चीन निर्माणमा महत्वपूर्ण प्रगति गर्ने लक्ष्य राखेको छ। नयाँ प्रविधियुक्त उत्पादन क्षमताको विस्तारसँगै डिजिटल क्षेत्रको गुणस्तर र कार्यक्षमता उल्लेखनीय रूपमा बढाउने योजना रहेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम करिब 3 अर्ब रुपियाँ बराबर पुगेको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार प्रदेश प्रमुख नजिर मिया समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु 2 अर्ब 98 करोड 40 लाख बराबर देखिएको छ। प्रदेशका सरकारी कार्यालय र अन्य संघ संस्थातर्फको गत वर्षसम्मको बेरुजु रकम 2 अर्ब 68 करोड 29 लाख 29 हजार रहेको छ। गत आर्थिक वर्ष 2080-81 मा 50 करोड 6 लाख 93 हजार बेरुजु थपिएपछि बेरुजु रकम 3 अर्ब नजिक पुगेको हो। महालेखा परीक्षकको कार्यालयले गत वर्ष लुम्बिनी प्रदेश सरकार अन्तर्गतका 162 निकायको कुल 35 अर्ब 62 करोड 59 लाख 81 हजार रुपियाँ बराबरको लेखा परीक्षण गरेको थियो। त्यसमध्ये 1.41% अर्थात् 50 करोड 6 लाख बेरुजु देखिएको छ। प्रतिवेदनले आर्थिक वर्ष 2080-81 मा प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु रकम मात्र आधाभन्दा बढी रहेको देखाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कृषि क्षेत्रको विकास र उद्यमीहरूलाई प्रवर्धन गर्ने नीति प्रदेश सरकारको रहेको बताउनु भएको छ। प्रदेश सरकारले ल्याउने नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा संलग्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने विषयलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। राप्ती चेम्बर अफ कमर्सको तेस्रो साधारण सभा तथा अधिवेशनलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले व्यवसायी तथा उद्यमीहरूसँग प्रदेश सरकार सधैँ साथ रहेकोले उच्च मनोबलका साथ दत्तचित्त भएर व्यवसाय अघि बढाउन उद्योगी व्यवसायहरूलाई आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश राजधानीको विकासका निम्ति वर्तमान सरकार गम्भीर रहेको र लगानीको खोजी भइरहेको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले राजधानी निर्माणमा हातेमालो गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले कृषि र उद्यम क्षेत्रको विकासका लागि प्रदेश सरकारले आवश्यक नीति अघि सार्नुपर्ने बताउनुभयो। कार्यक्रममा चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टङ्कप्रसाद पोखरेलले स्थानीय उत्पादनको बजारीकरणका लागि निजी क्षेत्र तयार रहेको र प्रदेश राजधानी क्षेत्रलाई नयाँ ढंगले अघि बढाउन निजी क्षेत्रले प्रदेश सरकारसँग हातेमालो गर्न तयार रहेको बताउनुभयो। गुणस्तर तथा नापतोल कार्यालय जनकपुर धामले चालु आर्थिक वर्षको 10 महिनामा 1872 उद्योगी तथा व्यवसायीलाई कारवाही गरेको छ। कार्यालयले आफू खुसी ढक तथा तराजु डिजिटल नापतोल मेसिनको प्रयोग गर्नेहरूलाई जरिवानासहित कानुनी दायरामा ल्याएको जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म गरिएको अनुगमनका आधारमा कारवाही गरिएको कार्यालयका प्रमुख सुनिल यादवले जानकारी दिनुभयो। कार्यालयले धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली तथा रामेछापमा अनुगमन गरेको थियो। बागलुङका किसानले पछिल्लो समय कृषि कार्यमा आधुनिक यन्त्रको प्रयोग गर्न थालेका छन्। एक दशक अघिसम्म परम्परागत खेती प्रणाली अपनाएका बागलुङका किसानहरूले खेतबारी जोत्न, धान गहुँ काट्न र चुट्न आधुनिक यन्त्रको प्रयोग गर्न थालेका छन्। काममा छिटो हुने र जनशक्ति पनि कम लाग्ने हुँदा हिजो आज आधुनिक कृषि यन्त्रको प्रयोग बढेको गलकोट नगरपालिका 8 का किसान बलिभद्र सापकोटाले बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपाल आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। समूह सीमा हङकङ र नेपालका समान 5 अङ्क भए पनि नेपाल बढी जित निकालेको आधारमा अगाडि रहेको हो। नेपाल लिग चरणको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन अवस्थामा थियो। यता हङकङ 4 खेलमा 1 जित र 3 नतिजाविहीन भएको थियो। सुपर 3मा नेपालले संयुक्त अरब इमिरेट्स र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। सुपर 3 को शीर्ष 2 टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। ACC men's U16 East Zone Cup 2025 को सुदूरपश्चिम छनौट बैतडीमा हुने भएको छ। प्रतियोगिता यही जेठ 8 गतेदेखि बैतडीको दशरथ चन्द क्रिकेट रंगशाला सुन्दर खालीमा हुने सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव लक्ष्मण दत्त भट्टले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघ र बैतडी जिल्ला क्रिकेट संघको संयुक्त आयोजनामा सञ्चालन हुने प्रतियोगिताको खेल तालिका समेत सार्वजनिक गरिएको छ। प्रतियोगितामा नेपाल क्रिकेट संघमा आबद्ध सुदूरपश्चिमका 8 जिल्लाको सहभागिता रहनेछ। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा डडेलधुरा, बैतडी, बझाङ र डोटी तथा समूह बीमा अछाम, कैलाली, कञ्चनपुर र दार्चुला छन्। यही जेठ 8 गते हुने पहिलो तथा उद्घाटन खेल बैतडी र बझाङ बीच हुनेछ। सोही दिन अर्को खेल डडेलधुरा र डोटी बीच प्रतिस्पर्धा हुनेछ। जेठ 14 गते समूह ए विजेता र बी को विजेता उपाधिका लागि खेल्नेछन्। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्रदेशको टोलीमा समावेश गरिनेछ।
क्रिकेट काउन्सिलको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघले ACC men's U16 East Zone Cup 2025 को छनौटका लागि यही महिनामा राष्ट्रिय प्रतियोगिता गर्दैछ। नेपाल ओलम्पियन संघको सक्रियतामा स्कुल टु ओलम्पिक कार्यक्रम सुरु भएको छ। संघले 4 वर्ष अघि कर्णालीको सुर्खेतबाट स्कुल ओलम्पिक कार्यक्रम सुरु गरेको थियो। संघले यस वर्ष पनि बागमती प्रदेश युवा तथा खेलकुद मन्त्रालय प्रदेश खेलकुद विकास परिषदको सहयोगमा काभ्रेपलाञ्चोकको साँगा स्थित नेपाल पुलिस स्कुलमा ओलम्पियन र अन्य अन्तर्राष्ट्रिय खेलाडीको उपस्थितिमा स्कुल टु ओलम्पिक कार्यक्रम आयोजना गरेको हो। ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, जुडोकी मनिता श्रेष्ठ, ब्याडमिन्टनका प्रिन्स दाहाल र भलिबलकी राष्ट्रिय खेलाडी उषा भण्डारीले आफ्नो खेल यात्राका बारेमा पुलिस स्कुलका विद्यार्थीसँग अनुभव साट्नुभयो।
जलवायु विज्ञहरूले हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर बढी हुने गरेको उल्लेख गर्दै क्षतिपूर्तिका लागि विश्वको ध्यानाकर्षण गराउनु भएको छ। सगरमाथा संवादको दोस्रो दिन आज काठमाडौँमा आयोजित हिमाली क्षेत्रमा हानि र नोक्सानी विषयक समानान्तर सत्रका वक्ताहरूले जलवायुका असरसँग जुझ्न अनुकूलनका कार्यक्रम परिचालन गर्नुपर्नेमा जोड़ दिनुभयो। साथै उहाँहरूले हानि नोक्सानीको प्रमाणित अनुसन्धान स्पष्ट हुनुपर्ने र कोषमा सहज पहुँचका लागि समेत व्यवस्था गर्नुपर्ने बताउनुभयो। यसैगरी दिगो सहरहरू र समुदायहरू विषयक समानान्तर सत्रमा वक्ताहरूले जलवायु परिवर्तनसँगै थपिएको वायु प्रदूषण सहरको ठूलो समस्या बनेको र यसले विशेष गरी बालबालिका तथा वृद्धहरूको स्वास्थ्यमा नकारात्मक असर पुर्याइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। वक्ताहरूले जलवायुजन्य विपदका कारण सहरहरू असुरक्षित रहेको बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले गत असोजमा भएको भारी वर्षाका कारण काठमाडौँ उपत्यकामा अकल्पनीय विपदका घटना भएको भन्दै त्यसले अनुकूलनको पाठ सिकाएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले पनि पछिल्लो समयमा जलवायु परिवर्तनले नसोचिएको विपद निम्त्याएको भन्दै अब समयमा नै सचेत हुनुका साथै जलवायु न्यायका लागि आवाज बुलन्द बनाउनु पर्नेमा जोड़ दिनुभयो। शहरी विकास मन्त्रालयका सहसचिव पदम कुमार मैनालीले नयाँ सहर विकास गर्दा विपद मैत्री सहर बनाउनु पर्ने र त्यसका लागि तीनै तहका सरकारबीच समन्वय हुनुपर्नेमा जोड़ दिनुभयो। ग्लोबल ग्रीन ग्रोथ सेन्टरका मुख्य सल्लाहकार डाक्टर बिन्दुनाथ लोहनीले विश्वको तापमान वृद्धि 2 डिग्री सेल्सियसमा कायम राख्नुपर्ने र यसो गर्न नसकेमा सहरहरूले जलवायुजन्य चर्को समस्या भोग्नुपर्ने बताउनुभयो। सहरी योजना बनाउँदा जलवायु मैत्री पूर्वाधार विकासमा जोड़ दिनुका लागि उहाँले आग्रह गर्नुभयो। यस्तै पर्वतीय क्षेत्रमा अनुकूलनका लागि विज्ञान र प्रविधिको संयोजन विषयक समानान्तर सत्रका वक्ताहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका उपाय अवलम्बनका लागि प्रविधिको विकासका साथै डिजिटल साक्षरतामा जोड़ दिनुभएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानल IPCC का महासचिव अब्दालाह मोकिसले जलवायु परिवर्तनको मुख्य प्रभाव हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरूमा परेको र समयमा अनुकूलनका उपायहरू अवलम्बन गर्न नसकेमा अझै बढी जोखिम बढ्ने बताउनुभयो। उच्च हिमाली क्षेत्रदेखि तटीय क्षेत्रसम्मका स्थानीय समुदायमा जलवायु परिवर्तनका प्रभाव अझ बढी परेको, तापक्रम वृद्धिदेखि अनियमित वर्षा, हिमनदी पग्लिनु, हावाको प्रदूषण, वातावरणीय क्षति र जैविक विविधताको क्षय जस्ता समस्याले उनीहरूको जीवनयापन, खाद्य सुरक्षा र सांस्कृतिक सम्पत्तिलाई खतरामा पारिरहेको भन्दै वक्ताहरूले चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही विचार बिना धेरैतिर फर्किएकाहरूलाई वामपन्थी एकतामा ल्याउन नसकिने बताउनु भएको छ। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा आज मदन नगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछोडेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले एमाले हरेक परिस्थितिको सामना गर्न तयार रहेकाले कार्यकर्ताहरूलाई एकताबद्ध भएर ढुक्कका साथ अघि बढ्न आग्रह गर्नुभयो। त्यसैगरी दासढुङ्गामा स्मृति सभा सम्पन्न भएको छ। एमाले चितवनको आयोजना र मदन भण्डारी फाउन्डेसन चितवनको संयोजनमा भएको सभामा नेता कार्यकर्ताले नेता द्वयको शालिगमा माल्यार्पण गर्नुका साथै शब्दद्वारा श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। दासढुङ्गा मदन आश्रितको जीप त्रिशुलीमा खसेको स्थल हो। सो अवसरमा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मदन भण्डारीमा वैचारिक क्षमता अद्भुत रहेको चर्चा गर्दै उहाँमा जुनसुकै कुरा बुझाउन सक्ने क्षमता रहेको बताउनुभयो। स्मृति दिवसका अवसरमा आज झापाका अलग अलग स्थानमा विविध कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमाले झापा जिल्ला कमिटिको आयोजना र बिर्तामोड नगर कमिटिको सहआयोजनामा वृहत रक्तदान कार्यक्रम गरिएको छ। यस्तै नेपाल बुद्धिजीवी परिषद दोलखाले शनिबार 32औं मदन आश्रित स्मृति दिवसको अवसरमा बदलिँदो राजनीतिक परिवेश र नेपाली समाजवाद विषयक विचार गोष्ठी आयोजना गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको तीव्र विकासका लागि एमालेको बहुमत सरकार आवश्यक भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय शिक्षा विभागद्वारा आज एमाले पार्टी कार्यालय च्यासलमा आयोजित युवा उद्यमी सम्मान तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले देशलाई बिगार्न नदिन र बिना व्यवधान सुशासनलाई तीव्र गतिले अगाडि बढाउन एमालेको बहुमतको सरकारको आवश्यक भएको बताउनु भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सबैको प्रतिनिधित्व सुनिश्चित भएको समावेशी सिद्धान्त सहित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प नभएको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाज स्थापनाको 30औं वार्षिकोत्सव कार्यक्रममा उहाँले अहिलेको व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गरेर सहकार्य र समन्वयका आधारमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। मुलुकमा समावेशी समानुपातिक निर्वाचन प्रणाली भएकाले कुनै दलको पनि बहुमत नआएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले संयुक्त सरकारको अभ्यासका क्रममा संसदको पहिलो र दोस्रो ठूलो दलको संयुक्त सरकार गठन भएको बताउनुभयो। उहाँले वर्तमान सरकारबाट भएका कमी कमजोरीलाई सुधार गर्दै जनता केन्द्रित विकासमा लागि परेको उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले दण्डहीनता, बेरोजगारी वृद्धि भइरहँदा सरकारले त्यसको न्यूनीकरण गर्ने गरी नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। कंग्रेस नेता अर्जुन नरसिंह केसीले लोकतन्त्रमा विधिको शासन हुनुपर्ने उल्लेख गर्दै विधिको शासन बिना सुशासन हुन नसक्ने धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनबलमा आफ्नो पार्टी सत्तामा पुगेको दावी गर्नुभएको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनता जागरण अभियान अन्तर्गत आज डोटीमा आयोजित जनसभामा अध्यक्ष प्रचण्डले माओवादीलाई कुनै राजनीतिक पार्टीले नभई जनताको मतबाट सत्तामा पुर्याएको बताउनुभयो। अध्यक्ष प्रचण्डले आत्मालोचना गर्दै आफूहरू जनतामाझ आएको र उनीहरूका पीरमर्का बुझेर तिनलाई सम्बोधनको प्रयास गरिने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको विकासमा जननेता मदन भण्डारीको योगदान अतुलनीय रहेको बताउनु भएको छ। पार्टीले आज काठमाडौँमा आयोजना गरेको 32औं मदन आश्रित स्मृति दिवसमा उहाँले देशको प्रजातान्त्रिक एवं कम्युनिस्ट आन्दोलनमा नेताद्वयको योगदान अतुलनीय रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले मदन भण्डारी र जीवराज आश्रितको बलिदानले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएको बताउनुभयो। सरकारले जटिल रोग लागेका बिरामीको स्याहार तथा उपचार लक्षित गरी नेपाल प्रशामक सेवा राष्ट्रिय रणनीति स्वीकृत गरेको छ। क्यान्सर, हृदय र फोक्सो रोग, अल्जाइमर्स, पार्किन्सन्स, मृगौला जस्ता जीवनलाई दीर्घकालीन रूपमा चुनौती दिने अवस्थाका बिरामीलाई प्रदान गरिने प्रशामक सेवाका लागि सरकारी तथा गैर सरकारी स्वास्थ्य संस्थालाई तयार पार्ने उद्देश्यले रणनीति स्वीकृत भएको हो। मुलुकमा क्यान्सर पीडितका लागि यस्तो सेवा भए पनि अन्य रोगका बिरामीका निम्ति प्रशामक सेवा उपलब्ध छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हिजो उक्त रणनीति स्वीकृत गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। मन्त्री पौडेलको सचिवालयका अनुसार हरेक स्वास्थ्य संस्थाबाट आवश्यक औषधि तथा स्तरीय सेवा दिने उद्देश्य पनि रणनीतिमा समावेश छ। रणनीति स्वीकृत भएसँगै डिजिटल जटिल प्रकृतिका रोगको सामना गर्न परिवार, समाज तथा राज्यलाई सहज हुनेछ।
नेपाली मौलिक बाजाहरूको संरक्षण गर्ने र आय आर्जन समेत गर्ने उद्देश्यले पाल्पाका महिलाहरू व्यावसायिक रूपमा पञ्चेबाजा बजाउन सुरु गरेका छन्। परम्परागत रूपमा पञ्चेबाजा बजाउने समुदाय अन्य पेशा व्यवसायतर्फ आकर्षित हुँदा संकटमा पर्दै गएको पञ्चेबाजाको संस्कृति संरक्षण गर्न र महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन भन्दै पाल्पाका महिलाहरू व्यावसायिक रूपमा पञ्चेबाजा बजाउन थालेका हुन्। पाल्पाबाट विष्णु खनालको रिपोर्ट।
सधैँ यो चुलो चौको गरिराख्ने मान्छे पुरुषसित हात थाप्न नपरोस् भनेर हामीले यो बाजा बजाउन सिकेको छौँ। महिलाहरूले सुरु गरे हौँ।
उहाँ कमला बस्याल समाज सुधार बाजा समूह तानसेनकी उपाध्यक्ष हुनुहुन्छ। बस्याल आजभोलि चुलो चौकामा नभई दमहा, झ्याली, ट्याम्को, ढोलकी तथा सनाई बजाउँदै विवाह, व्रतबन्ध, मेला महोत्सव तथा शुभ कार्यमा व्यस्त हुनुहुन्छ। यहाँका महिलाहरूले जिल्लामै पहिलो पटक महिला बाजा समूह गठन गरेर संस्कृति संरक्षणसँगै आमदानी समेत गरेका छन्। पाल्पाली ढाकाको पहिरनमा सजिने महिलाहरूलाई जिल्लामा हुने कार्यक्रममा पञ्चे बाजाको प्रस्तुति दिन भ्याइ नभ्याइ हुन थालेको छ। ब्राह्मण महिलाहरूको अन्य आमदानीको स्रोत नभएकाले यो पेसा रोजेको समूहकी सदस्य मीरा पन्थी बताउनुहुन्छ।
हामी बाहुन समुदायका महिलाहरू हामी केही पैसा कमाउन आय आर्जनको बाटो नभएको कारणले बाजाको तालिम गरेर केही हामीलाई समस्या पर्छ। सबै समस्या पर्दा पर्दैका बावजुद पनि हामी बाजा बजाउन हिँड्दा हामीलाई अलि महिलाहरूलाई अलि प्रोत्साहन दिने, प्रोत्साहन गर्ने गरिदिए पार राम्रो हुन्थ्यो।
विगतमा कुनै एक जाति विशेषले मात्र बाजा बजाउँथे, तर आजभोलि यो बाजा ब्राह्मण, क्षेत्री, मगर तथा अन्य जातिले पनि बजाउन थालेका छन्। बाजा बजाएर आत्मनिर्भर भएको बताउनुहुन्छ बाजा टोलीकी सदस्य मन्जु बन्थी।
सनाई, ढोलक, दमा, धङ्कुरी सबै फुकेर आफै नै बजाउँदै हिँड्छौँ। हामीले पञ्चेबाजा बजाएर आत्मनिर्भर हुने काम गरिरहेका छौँ।
लोप हुन थालेको बाजाको प्रवर्धन गर्न स्थानीय सरकारले समेत सहयोग गर्दै आएको छ। तानसेन नगरपालिकाले तेलघाका महिलाहरूलाई पञ्चे बाजा बजाउने तालिम दिएका कारण व्यावसायिक बनेको नगरपालिकाकी उपप्रमुख प्रतीक्षा सिंहजाले बताउनुहुन्छ।
महिलाहरूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गरेर त्यो बाजाको तालिम दिएर उहाँहरूले त्यो सिप सिकेर पनि उहाँहरूले आफ्नो पर्फर्मेन्सहरू प्रस्तुत गरिराख्नु भएको छ।
परम्परागत रूपमा पञ्चे बाजा बजाउने समुदायको संख्या घट्दै गएपछि ब्राह्मण समुदायका महिला पञ्चे बाजा संरक्षण अभियानमा जुटेका हुन्। यसले संस्कृति संरक्षण हुनुका साथै महिलाहरू आर्थिक रूपमा समेत सबल बन्दै गएका छन्। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग सगरमाथा संवादमा सहभागी हुन आउनुभएका जापानका उपपरराष्ट्र मन्त्री इक्युना आकिकोले आज भेट गर्नुभएको छ। भेटमा प्रधानमन्त्री ओलीले वर्तमानमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्या सबैको चासोको विषय भएको बताउँदै सगरमाथा संवाद आयोजना गरिएको उल्लेख गर्नुभयो। उपमन्त्री इक्युनाले आर्थिक विकास, शिक्षा, मानव संसाधन विकास र वातावरण एवं संस्कृति संरक्षणमा जापानका तर्फबाट सहयोग निरन्तर रहने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनले डिजिटल चीन निर्माणलाई अघि बढाउन सन् 2025 का लागि कार्ययोजना सार्वजनिक गरेको छ। योजनामा एआई प्लस कृत्रिम बौद्धिमत्ताको समावेश, पूर्वाधार सुधार, डेटा उद्योग प्रवर्धन र डिजिटल दक्ष जनशक्ति विकास जस्ता प्रमुख फलहरू समेटिएको राष्ट्रिय डेटा प्रशासनले जानकारी दिएको छ। योजना अनुसार तथ्याङ्क स्रोतको बजार अनुकूल व्यवस्थापनलाई प्रवर्धन गरिने, एकीकृत राष्ट्रिय तथ्याङ्क बजार विकास गरिने, स्थान अनुसार अनुकूल डिजिटल अर्थतन्त्रको प्रवर्धन गरिने र डिजिटल चीन निर्माणको समग्र स्तरलाई उल्लेखनीय रूपमा उकासिनेछ। सन् 2025 को अन्त्यसम्म चीनले डिजिटल चीन निर्माणमा महत्वपूर्ण प्रगति गर्ने लक्ष्य राखेको छ। नयाँ प्रविधियुक्त उत्पादन क्षमताको विस्तारसँगै डिजिटल क्षेत्रको गुणस्तर र कार्यक्षमता उल्लेखनीय रूपमा बढाउने योजना छ। इजरायली सेनाले गाजा क्षेत्रमा सञ्चालन गरेको पछिल्लो सैनिक अभियानको क्रममा पक्राउ परेका 10 जना प्यालेस्टिनीलाई रिहा गरेको छ। रिहा गरिएका व्यक्तिहरूलाई उपचारका लागि गाजाको केन्द्रमा रहेको देइर अल बलाहस्थित शहीदहरूका अल अक्सा अस्पताल पुर्याइएको स्थानीय प्यालेस्टिनी स्रोतहरूले जनाएका छन्।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार अमेरिकी सर्वोच्च अदालतको पछिल्लो निर्णयप्रति आफ्नो गम्भीर असन्तोष सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छ। अदालतले भेनेजुएलिया प्रवासीहरूलाई शीघ्र निष्कासन गर्ने सरकारको प्रयासलाई रोकेको सन्दर्भमा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत राष्ट्रपति ट्रम्पले त्यस निर्णयले गम्भीर आपराधिक क्रियाकलापमा संलग्न, गिरोहसँग आबद्ध तथा मानसिक स्वास्थ्य समस्याबाट ग्रस्त आप्रवासीहरूलाई पनि निष्कासन नगरी लामो कानूनी प्रक्रियामा राख्नुपर्ने अवस्था सिर्जना भएको बताउनु भएको छ। उहाँका अनुसार यस्तो प्रक्रिया खर्चिलो र दीर्घकालीन हुने भएकाले राष्ट्रको सुरक्षामा असर पर्न सक्ने देखिन्छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु रकम करिब 3 अर्ब रुपियाँ बराबर पुगेको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार प्रदेश प्रमुख नजिर मिया समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेश सरकारको बेरुजु 2 अर्ब 98 करोड 40 लाख बराबर देखिएको छ। प्रदेशका सरकारी कार्यालय र अन्य संघ संस्थातर्फको गत वर्षसम्मको बेरुजु रकम 2 अर्ब 68 करोड 29 लाख 29 हजार रहेको छ। गत आर्थिक वर्ष 2080-81मा 50 करोड 6 लाख 93 हजार बेरुजु थपिएपछि बेरुजु रकम 3 अर्ब नजिक पुगेको हो। महालेखा परीक्षकको कार्यालयले गत वर्ष लुम्बिनी प्रदेश सरकार अन्तर्गतका 162 निकायको कुल 35 अर्ब 62 करोड 59 लाख 81 हजार रुपियाँ बराबरको लेखा परीक्षण गरेको थियो। त्यसमध्ये 1.41% अर्थात् 50 करोड 6 लाख बेरुजु देखिएको छ। प्रतिवेदनले आर्थिक वर्ष 2080-81 मा प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु रकम मात्र आधाभन्दा बढी रहेको देखाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले कृषि क्षेत्रको विकास र उद्यमीहरूलाई प्रवर्धन गर्ने नीति प्रदेश सरकारको रहेको बताउनु भएको छ। प्रदेश सरकारले ल्याउने नीति तथा कार्यक्रममा कृषि क्षेत्रमा संलग्न उद्यमीहरूलाई प्रोत्साहन गर्ने विषयलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। राप्ती चेम्बर अफ कमर्सको तेस्रो साधारण सभा तथा अधिवेशनलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले व्यवसायी तथा उद्यमीहरूसँग प्रदेश सरकार सधैँ साथ रहेकोले उच्च मनोबलका साथ दत्तचित्त भएर व्यवसाय अघि बढाउन उद्योगी व्यवसायहरूलाई आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश राजधानीको विकासका निम्ति वर्तमान सरकार गम्भीर रहेको र लगानीको खोजी भइरहेको उल्लेख गर्दै मुख्यमन्त्री आचार्यले राजधानी निर्माणमा हातेमालो गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले कृषि र उद्यम क्षेत्रको विकासका लागि प्रदेश सरकारले आवश्यक नीति अघि सार्नुपर्ने बताउनुभयो। कार्यक्रममा चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष टंकप्रसाद पोखरेलले स्थानीय उत्पादनको बजारीकरणका लागि निजी क्षेत्र तयार रहेको र प्रदेश राजधानी क्षेत्रलाई नयाँ ढंगले अघि बढाउन निजी क्षेत्रले प्रदेश सरकारसँग हातेमालो गर्न तयार रहेको बताउनुभयो। गुणस्तर तथा नापतोल कार्यालय जनकपुर धामले चालु आर्थिक वर्षको 10 महिनामा 1872 उद्योगी तथा व्यवसायीलाई कारवाही गरेको छ। कार्यालयले आफूखुसी ढक तथा तराजु डिजिटल नापतोल मेसिनको प्रयोग गर्नेहरूलाई जरिवानासहित कानुनी दायरामा ल्याएको जनाएको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म गरिएको अनुगमनका आधारमा कारवाही गरिएको कार्यालयका प्रमुख सुनिल यादवले जानकारी दिनुभयो। कार्यालयले धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली तथा रामेछापमा अनुगमन गरेको थियो। बागलुङका किसानले पछिल्लो समय कृषि कार्यमा आधुनिक यन्त्रको प्रयोग गर्न थालेका छन्। एक दशक अघिसम्म परम्परागत खेती प्रणाली अपनाएका बागलुङका किसानहरूले खेतबारी जोत्न, धान गहुँ काट्न र चुट्न आधुनिक यन्त्रको प्रयोग गर्न थालेका छन्। काममा छिटो हुने र जनशक्ति पनि कम लाग्ने हुँदा हिजो आज आधुनिक कृषि यन्त्रको प्रयोग बढेको गलकोट नगरपालिका 8 का किसान बलिभद्र सापकोटाले बताउनुभयो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
हङकङ र बहराइन बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपाल आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3मा प्रवेश गरेको छ। समूह सीमा हङकङ र नेपालका समान 5 अङ्क भए पनि नेपाल बढी जित निकालेको आधारमा अगाडि रहेको हो। नेपाल लिग चरणको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन अवस्थामा थियो। यता हङकङ 4 खेलमा 1 जित र 3 नतिजाविहीन भएको थियो। सुपर 3मा नेपालले संयुक्त अरब इमिरेट्स।